ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ 2081 वैशाख 26 गते बुधबार, तदनुसार 8/5/2024। प्यारे बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, विश्वका सबै आत्माहरू अन्जान र दुखी छन्। तिमीले उनीहरूमाथि उपकार गर, बाबाको परिचय दिएर खुसीमा ल्याऊ, उनीहरूको आँखा खोल। बाबा भन्दै हुनुहुन्छ, विश्वको सबै आत्माहरू अन्जान छन्, दुखी छन्, बाबालाई जानेको छैन र खुदलाई पनि जानेको छैन, आफूलाई पनि जानेको छैन। त्यसैले बाबा भन्दै हुनुहुन्छ, सबैमाथि उपकार गर, सबैको कल्याण गर, सबैलाई परिचय देऊ बाबाको र सबैलाई खुसीमा ल्याऊ। बाबा सबैलाई आँखा खोल्नको लागि इसारा गर्दै हुनुहुन्छ, सबैलाई बाबाको सत्य परिचय दिनु छ। बाबा प्रश्न सोध्दै हुनुहुन्छ, कुनै पनि सेन्टरको वृद्धिको आधार के हो? बाबा प्रश्न सोध्नुहुन्छ, कुनै पनि सेन्टरको वृद्धिको आधार के हो? उत्तरमा बाबा भन्नुहुन्छ, निस्वार्थ सच्चा दिलको सेवा। तिमीलाई सेवाको सदैव शोक रह्यो भने सबै कुरा भरिपूर्ण हुँदै जान्छ। जहाँ सेवा हुन सक्छ त्यहाँ प्रबन्ध गर्नुपर्छ। माग्नु कसैसँग पनि हुँदैन। माग्नुभन्दा मर्नु बेस, स्वत सबै थोक आउँछ। तिमीले अरूले जस्तो चन्दा जम्मा गर्न सक्दैनौ। मागेर सेन्टरको उन्नति हुँदैन, त्यसैले नमागी सेन्टरलाई जमाऊ। ओम शान्ति। रुहानी बच्चाहरू यहाँ बसेका छौ, तिम्रो बुद्धिमा यो ज्ञान छ, कसरी सुरुमा हामी माथिबाट आउँछौँ। जसरी विष्णु अवतरणको खेल देखाउँछन्, विमानमा बसेर फेरि तल आउँछन्। अहिले तिमी बच्चाहरूले सम्झन्छौ, अवतार आदि जे पनि देखाउँछन् त्यो सबै गलत हो। अहिले तिमीले जान्दछौ हामी आत्माहरू वास्तवमा कहाँका निवासी हौँ, कसरी माथिबाट फेरि यहाँ आउँछौँ, कसरी 84 जन्मको पाठ खेल्दै पतित बन्छौँ। अब फेरि बाबाले पवित्र बनाउनुहुन्छ। यो त अवश्य तिमी विद्यार्थीहरूको बुद्धिमा हुनुपर्छ। हामी कसरी 84 चक्र लगाउँछौँ यो स्मृतिमा रहनुपर्छ। बाबाले नै सम्झाउनुहुन्छ, तिमीले कसरी 84 जन्म लिन्छौ। कल्पको अवधिलाई लम्बा चौडा बनाइदिएकाले यति सहज कुरा पनि मनुष्यहरूले बुझ्दैनन्, त्यसैले अन्धश्रद्धा भनिन्छ। अरू जति पनि धर्महरू छन् तिनीहरू कसरी स्थापना हुन्छन् यो पनि तिम्रो बुद्धिमा छ। तिमीलाई थाहा छ, पुनर्जन्म लिँदा लिँदा पाठ खेल्दा खेल्दा अहिले अन्त्यमा आइपुगेका छौँ। अब फेरि फर्केर जान्छौँ। यो ज्ञान तिमी बच्चाहरूलाई नै छ, दुनियाँमा अरू कसैले पनि यो ज्ञान जान्दैनन्। भन्छन् 5000 वर्ष पहिला स्वर्ग थियो, तर त्यो के थियो यो जान्दैनन्। अवश्य आदि सनातन देवी देवताहरूको राज्य थियो, तर यो कति पनि जान्दैनन्। तिमीले सम्झन्छौ, हामीले पनि पहिला केही पनि जानेका थिएनौँ। हामीलाई पनि न आफूले आफूलाई जानेका थियौँ, न परमात्मा पितालाई जानेका थियौँ, न कर्मको गहन गति थाहा थियो, न 84 चक्रको नै ज्ञान थियो, केही पनि ज्ञान थिएन। बाबा भन्नुहुन्छ, हामीलाई पनि यो महसुस हुन्छ, बाबालाई जान्नुभन्दा अगाडि कुनै ज्ञान नै थिएन। बाबालाई पाएपछि सबै समझदार ज्ञानवान बनेका छौँ। बाबा भन्नुहुन्छ, अरू धर्मावलम्बीहरूले आफ्नो धर्म स्थापकलाई नै नचिनेका हुन्, यस्तो कहाँ हुन्छ र? तिमी अहिले जानकार ज्ञानी बनेका छौ, बाँकी सारा दुनियाँ अन्जान छ। हामी कति समझदार बनेका छौँ, फेरि अब बेसमझ अन्जान भएका छौँ। मनुष्य भएर अथवा कलाकार भएर पनि हामीले जानेका थिएनौँ। ज्ञानको प्रभाव हेर कस्तो छ, यो तिमीले नै जान्दछौ।
त्यसैले बच्चाहरूको मनमा कति गदगद खुसी हुनुपर्छ। जब धारणा हुन्छ अनि मात्रै भित्र त्यो खुसी आउँछ। तिमीलाई थाहा छ हामी सुरु सुरुमा कसरी आयौँ, फेरि कसरी शूद्र कुलबाट ब्राह्मण कुलमा परिवर्तन भयौँ, यो सृष्टिको चक्र कसरी फिर्छ, त्यो तिमीहरू सिवाय दुनियाँमा अरू कसैले पनि जान्दैनन्। मनमा यो ज्ञान डान्स हुनुपर्छ। बाबाले हामीलाई कति अनौठो ज्ञान दिनुहुन्छ, जुन ज्ञानबाट हामीले आफ्नो वर्षा पाउँछौँ। बाबाले जुन ज्ञान दिनुभएको छ यसको धारणा जब हामीले गर्छौँ, मनन गर्छौँ, चिन्तन गर्छौँ भने बाबा भन्नुहुन्छ खुसी रहन्छ, खुसी कायम हुन्छ। त्यसैले आफूले यो ज्ञानलाई मनन चिन्तन गरिरहनुपर्छ कि कति सौभाग्यको कुरा छ। बाबाले यस्तो ज्ञानवान बनाउनु भएको छ, जुन ज्ञानको धारणाद्वारा, योगको शक्तिद्वारा हामी विश्वको मालिक बन्छौँ। लेखिएको पनि छ, यस राजयोगबाट मैले तिमीलाई राजाहरूको राजा बनाउँछु, तर केही पनि समझमा आउँदैन थियो। अहिले बुद्धिमा सारा रहस्य आएको छ। अब हामी शूद्रबाट सो ब्राह्मण बन्छौँ। यो मन्त्र पनि बुद्धिमा छ। हामी सो ब्राह्मण फेरि देवता बन्छौँ, फेरि हामी उत्रिँदा उत्रिँदा तल आउँछौँ, कति पुनर्जन्म लिँदै चक्कर लगाउँछौँ। यो ज्ञान बुद्धिमा रहनाले खुसी पनि हुनुपर्छ। यो ज्ञान अरूलाई पनि कसरी दिने, कति ख्यालत चलिरहन्छ। कसरी सबैलाई बाबुको परिचय दिने। तिमी ब्राह्मणहरूले कति उपकार गर्छौ। बाबाले पनि उपकार गर्नुहुन्छ नि, जो एकदमै अन्जान छन् उनीहरूलाई सदाको लागि सुखी बनाऊ, आँखा खोलिदेऊ, सुखी हुन्छ नि। जसलाई सेवाको शोक हुन्छ उनीहरूलाई मनभित्र आउनुपर्छ, धेरै खुसी हुनुपर्छ। हामी आत्माहरू कहाँका निवासी हौँ, फेरि कसरी आउँछौँ पाठ खेल्न, कति उच्च बन्छौँ, फेरि कसरी तल आउँछौँ, फेरि रावण राज्य कसरी सुरु हुन्छ, यो अहिले बुद्धिमा आएको छ। भक्ति र ज्ञानमा रात दिनको फरक छ। सुरुदेखि भक्ति कसले गरेका हुन्? तिमीले भन्नेछौ पहिला सुरुमा हामी आयौँ, त्यसैले धेरै सुख देख्यौँ, फेरि हामीले भक्ति गर्न लाग्यौँ। पूज्य र पुजारीमा कति रात दिनको फरक छ। तिमीसँग अहिले कति ज्ञान छ, खुसी हुनुपर्छ। बाबाजी विशेष हामीलाई भन्दै हुनुहुन्छ कति धेरै ज्ञान मिलेको छ। ज्ञानको रहस्य, भक्तिको रहस्य, रावण राज्य के हो, राम राज्य के हो, कसरी आत्मा पतित बन्छ, कसरी आत्मा पावन बन्छ, हरेक ज्ञान बाबाले दिनुभएको छ। त्यसैले बाबा भन्नुहुन्छ ज्ञानको रहस्यलाई मनन गरेर, चिन्तन गरेर खुसी हुनुपर्छ। कसरी हामीले 84 चक्र लगायौँ, कहाँ 84 जन्म, कहाँ 84 लाख, यति सानो कुरा पनि कसैको ध्यानमा आउँदैन। लाखौँ वर्षको तुलनामा त यो 1-2 दिनको बराबर हुन जान्छ। राम्रा राम्रा बच्चाहरूको बुद्धिमा यो चक्र घुमिरहन्छ। त्यसैले नै भनिन्छ स्वदर्शन चक्रधारी। सतयुगमा यो ज्ञान हुँदैन। स्वर्गको कति गाइन्छ, त्यहाँ केवल भारतवर्ष नै थियो, जुन थियो त्यो फेरि बन्नु नै छ। बाहिरबाट त केही पनि देखिँदैन, साक्षात्कार हुन्छ। तिमीलाई थाहा छ यो पुरानो दुनियाँ अब खत्तम हुनु छ, फेरि नम्बरवार हामी नयाँ दुनियाँमा आउनेछौँ। आत्माहरू कसरी पाठ खेल्न आउँछन् त्यो पनि तिमीले बुझेका छौ। जसरी नाटकमा देखाउँछन् त्यसै गरी आत्माहरू यत्तिकै कतै माथिबाट झर्दैन। आत्मालाई त यी आँखाद्वारा कसैले देख्न पनि सक्दैन। आत्मा कसरी आउँछ, सानो शरीरमा कसरी प्रवेश गर्छ, यो धेरै अनौठो खेल छ। यो ईश्वरीय पढाइ हो। यसमा दिनरात ख्यालत चल्नुपर्छ। हामीले एक पटक बुझ्छौँ, मानव देखेर फेरि वर्णन गर्छौँ।
पहिला जादुगरले धेरै चिजहरू निकालेर देखाउँथे। बाबालाई पनि जादुगर, सौदागर, रत्नागर भन्छन् नि। आत्मामा नै सारा ज्ञान छ। आत्मा नै ज्ञान सागर हो भन्छन्। परमात्मा ज्ञान सागर हुनुहुन्छ, तर उहाँ को हुनुहुन्छ, कसरी उहाँ जादुगर हुनुहुन्छ, यो कसैलाई पनि थाहा छैन। पहिला तिमीले पनि बुझ्दैनथ्यौ, अहिले बाबा आएर देवता बनाउनुहुन्छ, मनमा कति खुसी हुनुपर्छ। एक बाबा नै ज्ञानको सागर हुनुहुन्छ, हामीलाई पढाउनु पनि हुन्छ। यो केवल तिमी बच्चाहरूले नै जान्दछौ। यसको दिनरात मनमा स्मरण चल्नुपर्छ। यो बेहदको नाटकको ज्ञान केवल एक बाबाले नै सुनाउन सक्नुहुन्छ, अरू कसैले सुनाउन सक्दैन। बाबाले कहाँ देख्नु भएको छ र? तर उहाँमा सारा ज्ञान छ। बाबा भन्नुहुन्छ, म सत्युग त्रेतामा त आउँदिन, तर सारा ज्ञान सुनाउँछु। बाबा भन्दै हुनुहुन्छ, बाबा त सत्युग त्रेतामा त आउनुहुन्न, तर बाबाले सारा ज्ञान सुनाउनुहुन्छ। आश्चर्य लाग्छ नि, जसले कहिल्यै पाठ नै लिनु भएन उहाँले कसरी बताउनुहुन्छ? बाबा भन्नुहुन्छ, मैले केही पनि देख्दिनँ, न म सत्युग त्रेतामा आउँछु, तर ममा ज्ञान कति राम्रो छ, जुन म एकै पटक आएर तिमीलाई सुनाउँछु। तिमीले पाठ खेल्यौ तर तिमीले जान्दैनौ। बाबा भन्छ, म त पाठ पनि खेल्दिनँ, सत्युगमा पनि जाँदिनँ, तर पनि म तिमीलाई ज्ञान सुनाउँदैछु। बाबा भन्नुहुन्छ, तिमी बच्चाहरूले त पाठ खेल्यौ, तर पनि तिमीलाई थाहा छैन, तिमीले केही पनि जान्दैनौ। जसले पाठ नै खेल्नु भएको छैन उहाँले सबै सुनाउनुहुन्छ। आश्चर्य छ नि, हामी जो पाठधारी हौँ हामीले केही पनि जान्दैनौँ, तर बाबामा कति धेरै ज्ञान छ। बाबा भन्नुहुन्छ, म कहाँ सत्युग त्रेतामा आउँछु र जुन तिमीलाई अनुभव सुनाऊ। ड्रामा अनुसार नदेखिकनै अनुभव नगरिकनै सारा ज्ञान दिन्छु। कति आश्चर्य छ। म पाठ खेल्न आउँदिन, आउँदै आउँदिन, तैपनि तिमीलाई सारा पाठ सम्झाउँछु। त्यसैले नै मलाई ज्ञानको सागर भनिन्छ। बाबा भन्नुहुन्छ, मिठा प्यारा बच्चाहरू, अब आफ्नो उन्नति गर्नु छ भने आफूलाई आत्मा सम्झ। बाबा भन्दै हुनुहुन्छ, मिठा प्यारा बच्चाहरू, आफ्नो उन्नति गर्नु छ भने आफूलाई आत्मा सम्झ। यो हो खेल। तिमीले फेरि पनि यस्तै खेल खेल्नेछौ, देवी देवता बन्छौ, फेरि अन्त्यमा चक्कर लगाएर मनुष्य बन्छौ। आश्चर्य मान्नुपर्छ नि, बाबामा यो ज्ञान कहाँबाट आयो? उहाँको त कुनै गुरु पनि छैन। ड्रामा अनुसार पहिलादेखि नै उहाँमा पाठ भरिएको छ। यसलाई प्रकृतिको लीला भनिन्छ नि। हरेक कुरा आश्चर्यजनक छ। त्यसैले बाबा बसेर नयाँ नयाँ कुरा सम्झाउनुहुन्छ। यस्तो बाबालाई कति याद गर्नुपर्छ। बाबा भन्छ, यस्तो प्यारो बाबा हुनुहुन्छ जो हरेक ज्ञान बाबाले सम्झाउँदै हुनुहुन्छ, उन्नतिको लागि, प्रगतिको लागि, हैन, बच्चाहरूको उन्नति प्रगति होस् जसको लागि बाबाले नयाँ नयाँ पोइन्टहरू, नयाँ नयाँ ज्ञानहरू सम्झाइरहनुहुन्छ, ताकि बच्चाहरूमा खुसी उमङ्ग कायम रहिरहोस्। भने यस्तो प्यारो बाबालाई हामीले कति धेरै याद गर्नुपर्छ। 84को चक्रलाई पनि याद गर्नु छ। यो रहस्य पनि बाबाले नै सम्झाउनु भएको छ। विराट रूपको चित्र कति राम्रो छ। जसले लक्ष्मी नारायण अथवा विष्णुको चित्र बनाउँछन् त्यही देखाउँछन्। हामी कसरी 84 जन्ममा आउँछौँ। हामी नै देवता, फेरि क्षत्रिय, वैश्य, फेरि शूद्र। यो स्मरण गर्नमा के कुनै कठिनाई छ र? बाबा भन्नुहुन्छ, हामी नै देवता थियौँ, फेरि क्षत्रिय, वैश्य, शूद्र बन्यौँ, फेरि अहिले सङ्गम युगमा हामी ब्राह्मण बनेका छौँ, फेरि देवता बन्नको लागि। भने बाबा भन्नुहुन्छ, यो कुरा स्मरण गर्न कठिनाई छ र? छैन, सहज छ।
बाबा हुनुहुन्छ ज्ञानको सागर। कसैसँग कहाँ पढ्नु भएको छ र? न शास्त्र आदि नै पढ्नु भएको छ। पढ्दै नपढी, गुरु नै नबनाई सारा ज्ञान बसेर सुनाउने, यस्तो त कहिल्यै देखेनौ। बाबा कति मिठो हुनुहुन्छ। भक्ति मार्गमा कसैले कसैलाई, कसैले कसैलाई मिठो सम्झन्छन्। जसलाई जे आउँछ उसैको पूजा गर्न थाल्छन्। बाबा बसेर सबै रहस्य सम्झाउनुहुन्छ। आत्मा नै आनन्द स्वरूप छ, फेरि आत्मा नै दुःख रूप छिछि बन्छ। भक्ति मार्गमा त तिमीले केही पनि जान्दैनथ्यौ। मेरो कति महिमा गर्छन् तर जानेका केही पनि छैनन्। यो पनि कति अनौठो खेल छ। यो सारा खेल बाबाले सम्झाउनु भएको छ। यति धेरै चित्र, सिँढी आदि कहिले देखेका पनि थिएनन्। अहिले देखे सुने, त्यसैले भन्छन् यो ज्ञान त यथार्थ रीतिले छ, तर काम महाशत्रु हो, यसमाथि विजय पाउनु छ। यो सुनेर अल्छी हुन्छन्। बाबा भन्दै हुनुहुन्छ ज्ञान त राम्रो लाग्छ पनि कतिलाई, तर फेरि बाबा भन्नुहुन्छ काम महाशत्रु हो, यो माथि विजय प्राप्त गर्नुपर्छ अनि नि जगजीत बन्न सकिन्छ। जब यो कुरा आउँछ भने बाबा भन्नुहुन्छ कति बच्चाहरू अल्छी पनि बनिरहेको हुन्छ। तिमीले कति सम्झाउँछौ तर बुझ्दै बुझ्दैनन्, कति मेहनत लाग्छ यो पनि जान्दछौ। कल्प पहिला जसले बुझेका थिए उनीले बुझ्नेछन्। दैवी परिवारका जति बुझ्नु पर्नेछन् उनीहरूलाई नै धारणा हुन्छ। तिमीलाई थाहा छ हामीले श्रीमतमा राजधानी स्थापना गर्छौँ। बाबाको डाइरेक्सन छ अरूलाई पनि आफू समान बनाऊ। बाबाले सबै ज्ञान सुनाइरहनु भएको छ, तिमीले पनि सुनाइरहेका छौ। त्यसैले अवश्य यी शिव बाबाको रथले पनि सुनाउन सक्छन्, तर आफूलाई गुप्त बनाइदिन्छन्। तिमीले शिव बाबाले नै याद गर्दै जाऊ। यिनको त महिमा पनि गर्नु छैन। सर्वका सद्गतिदाता, मायाको जन्जिरबाट छुटाउनेवाला एउटै हुनुहुन्छ। बाबा भन्नुहुन्छ बाबाले कसरी बसेर तिमीलाई सम्झाउनुहुन्छ यो तिमी बच्चाहरू सिवाय अरू कसैलाई थाहा छैन। मनुष्यहरूले यो पनि जान्दैनन् कि रावण के चिज हो। हरेक वर्ष जलाइरहन्छन्। पुत्ला त दुश्मनको बनाइन्छ नि। तिमीलाई अहिले थाहा भएको छ रावण हाम्रो दुश्मन हो, जसले हामीलाई कति दुखी कंगाल बनाइदिएको छ। सबै पाँच विकार रूपी रावणको पन्जामा फँसेका छन्। कसरी अरूलाई पनि रावणबाट छुटाउने यो कुरा बच्चाहरूको मनमा आउनुपर्छ। जसरी आज हामी रावण दुश्मनको पन्जाबाट छुटेर आफू सुखी रहेका छौँ, खुसी रहेका छौँ भने बाबा भन्नुहुन्छ अब बच्चाहरूको पनि मनमा यो आउनुपर्छ कि म कसरी अरूलाई त्यो रावणको जन्जिरबाट छुटाउन सक्छु, बाबाको सत्य परिचय दिन सक्छु, सुखी बनाउन सक्छु। यो चिन्तन बाबा भन्नुहुन्छ बच्चाहरूको मनमा पनि रहनुपर्छ। सेवा हुन सक्छ भने प्रबन्ध गर्नुपर्छ। सच्चा दिलले निस्वार्थ भावले सेवा गर्नुपर्छ। बाबा भन्नुहुन्छ यस्ता बच्चाहरूको हुन्डी मैले स्वीकार्छु। ड्रामामा निश्चित छ सेवाको राम्रो मौका छ भने यसमा सोध्नु पनि पर्दैन। बाबाले भनिदिनु भएको छ सेवा गर्दै जाऊ, कसैसँग पनि नमाग, माग्नु भन्दा मर्नु भला। आफै तिम्रो पासमा आउँछ। मागेर सेन्टरको उन्नति हुँदैन। नमागिकनै तिमीले सेन्टर जमाऊ, आफै सबै आउँछ, त्यसमा ताकत हुनेछ। जसरी बाहिरी व्यक्तिहरूले चन्दा जम्मा गर्छन् यस्तो तिमीले गर्नु हुँदैन। बाबाको सेवा गुप्त रूपमा चलिरहन्छ। त्यसले बा हुन्छ माग्नु कसैसँग पनि छैन।
स्वभावनाले गरेको सेवा, स्वेच्छाले गरेको सेवा, बाबाप्रतिको शुद्ध भावनाले गरेको सेवा हुन्छ तागत हुन्छ। चन्दामा तागत त हुँदैन। मनुष्यहरूलाई त कहिले भगवान भनिँदैन। ज्ञान त हो बीज, बीजरूप बाबा बसेर तिमीलाई ज्ञान दिनुहुन्छ। बीज नै ज्ञानको सागर हुनुहुन्छ नि। त्यो जड बीजले त वर्णन गर्न सक्दैन, तिमीले वर्णन गर्छौ, सबै कुरा बुझ्न सक्छौ। यस बेहदको वृक्षलाई कसैले पनि जानेका छैनन्। तिमी अनन्य बच्चाहरूले नम्बरवार पुरुषार्थ अनुसार जान्दछौ। बाबाले सम्झाउनुहुन्छ, माया पनि प्रबल छ, माया पनि कम छैन, प्रबल छ। केही सहन पनि गर्नुपर्छ। विकार कति कडा कडा छन्। राम्रो राम्रो सेवा गर्नेहरूलाई चल्दा चल्दै मायाको थप्पड यस्तो लाग्छ, भन्छन् हामी त गिर्यौँ। बाबा भन्छ माया त कम छैन। त्यसैले राम्रो राम्रो सेवा गर्ने बच्चाहरूलाई पनि चल्दा चल्दै मायाले यस्तो थप्पड लगाइदिन्छ कि भन्छन् कि हामी त गिर्यौँ। सिँढीमाथि चढ्दा चढ्दै तल खस्न पुग्छन्। गरेको कमाई सारा चट हुन्छ। दण्ड त अवश्य मिल्छ। बाबासँग प्रतिज्ञा गर्छन्, रगतले पनि लेखेर दिन्छन्, फेरि पनि गुम भए। बाबाले देख्नु पनि हुन्छ पक्का बनाउनको लागि यति धेरै युक्तिहरू अपनाउँदा पनि फेरि दुनियाँतर्फ नै जान्छन्। कति सहजै सम्झाउनुहुन्छ। पाठधारीहरूले आफ्नो पाठको नै स्मरण गर्नुपर्छ। आफ्नो पाठ कसैले कहाँ भुल्न सक्छ र? बाबाले त दिनहुँ भिन्न भिन्न प्रकारले सम्झाइरहनुहुन्छ। तिमीले पनि धेरैलाई सम्झाउँछौ, फेरि पनि भन्छन् हामी बाबाको सन्मुख छौँ। बाबाको कार्य त आश्चर्यजनक छ। दिनहुँ मुरली चलाउनुहुन्छ, उहाँ हुनुहुन्छ निराकार। यदि नाम रूप देश काल छैन भने फेरि मुरली कसरी सुनाउनुहुन्छ? बाबाको यदि नाम रूप देश काल नै केही थिएन भने बाबाले फेरि मुरली कसरी सुनाउनुहुन्छ? बाबाले त हरेक दिन मुरली सुनाउनुहुन्छ। आश्चर्य खान्छन्, फेरि पक्का भएर आउँछन्। दिल हुन्छ यस्ता बाबा वर्षा दिन आउनुभएको छ, उहाँसँग मिलौँ। यसरी चिनेर आए भने बाबासँग ज्ञान रत्न धारण गर्न सक्छन्, श्रीमतलाई पालन गर्न सक्छन्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्दै हुनुहुन्छ, ज्ञानलाई जीवनमा धारण गरेर खुसीले गदगद हुनु छ। अनौठो ज्ञान र ज्ञानदाताको स्मरण गरेर ज्ञान डान्स गर्नु छ। बाबाले आज विशेष यही नै इसारा गर्नुभएको छ, खुसीमा रहनु, ज्ञानको मनन चिन्तन गर्नु र अरूलाई पनि सत्य बाबाको परिचय दिनु, सबैको आँखा खोलिदिनु, सुखी बनाउनु। विशेष बाबाले आज स्मरण गराउनु भएको छ। 2 नम्बरमा छ, आफ्नो पाठको नै स्मरण गर्नु छ, अरूको पाठलाई हेर्नु छैन। माया धेरै प्रबल छ, त्यसैले सावधान रहनु छ। आफ्नो उन्नतिमा लागिराख्नु छ, सेवाको शोक राख्नु छ। बाबा भन्नुहुन्छ आफ्नो पाठको स्मरण गरिरहने हैन, र बाबा भन्छ अरूलाई हेर्नु छैन। आफ्नो उन्नति प्रगति कसरी हुन्छ, म कसरी अगाडि बढ्न सक्छु, मेरो पुरुषार्थ कस्तो चलिरहेको छ भन्छ, यसमा सधैँ ख्याल राख्ने। माया पनि कम छैन, त्यो सावधानी अपनाइरहने। र बाबा भन्छ ईश्वरीय सेवाको शोक पनि हुनुपर्छ। बाबा हामीलाई वरदान दिँदै हुनुहुन्छ, राम्रोमा प्रभावित हुनुको सट्टा त्यसलाई स्वयंमा धारण गर्ने परमात्म स्नेही भव।
बा वरदान दिनुहुन्छ, राम्रोमा प्रभावित हुनुको सट्टा त्यसलाई स्वयंमा धारण गर्ने परमात्म स्नेही भव। विस्तारमा बाबा भन्नुहुन्छ, परमात्म स्नेही बन्नको लागि देह अभिमानको रोकावटहरूलाई चेक गर। कति बच्चाहरूले भन्छन् यो धेरै राम्रो छ या राम्री छिन्, त्यसैले थोरै दया आउँछ। कसैको शरीरसँग लगाव छ भने कसैको गुण वा विशेषतासँग, त्यो विशेषता र गुण दिनेवाला को हो? कोही राम्रो छ भने राम्रोलाई धारण गर, तर राम्रोमा प्रभावित नहौ। न्यारा र बाबाको प्यारा बन। यस्तो प्यारो अर्थात् परमात्म स्नेही बच्चाहरू सधैँ सुरक्षित रहन्छन्। स्लोगनमा बाबा भन्नुहुन्छ, शान्तिको शक्ति जागृत गरेमा सेवाको गति तीव्र हुन्छ। बाबा स्लोगनमा भन्दै हुनुहुन्छ, शान्तिको शक्ति जागृत गरेमा सेवाको गति तीव्र हुन्छ। ओम शान्ति।